Morning, dear Amulya. How are you?
I'm fine. How are you?
What are you doing? I am also fine, baby.
के दैनिक किन नगएको?
जाने बेला हुँदैछ यार, हामी चाहिँ उठेर पनि घरमा पनि एकछिन पनि बस्न पाउनु, खालि दैनिकी जानु पर्नु। अनि तिमी त त्यो लिने आएन, आन्टीलाई चाहिँ ल्याइदिनु भएर भन्यो, अनि ल्याइदिएपछि लिनु पनि आएन। नेसनल त्यो फ्ल्यागहरू सबै भएकोवाला पिक्चर पठाइसक्यो टाँसेर?
मैले काटिसकेँ कट एन्ड पेस्टबाट।
अनि मलाई किन ल्याइदिनु भनेको त?
भेटेँ उता कट एन्ड पेस्टमा मैले चाहिँ भेटिनँ।
अँ।
ममले चाहिँ भेट्नु भयो, त्यही भएर काट्नु भयो भने।
तिमी त लास्टै गफाडी रहेछ यार। हो कि होइन भन त मलाई?
के मम्मीले मम छ मम्मीले मैले त ठ्याक्कै भोलि सब्मिटेड गर्ने चाहिँ ढिला हुन्थ्यो, त्यही भएर म कट एन्ड पेस्टबाट खोजिरहनु भएको थियो।
तिमी गफाडी बच्चा हो कि होइन?
मैले खोज्न भ्याइनँ। मम्मीले चाहिँ कसरी हो भ्याएन के।
भनेपछि त तिमीलाई त फुर्सदै नहुने रहेछ होइन, भ्याउँदै नभ्याउने रहेछ। आमै, कति बिजी बच्चा यार।
किनकि ढिला उठ्छु नि त।
ए, ढिला उठेको भएर नभ्याएको। अरू के छ हालखबर? दाँत खोल्यौ? किन नखोले कि त?
डेन्टलमा डेन्टल लग्ने।
डेन्टल जाने अब हो? कहिले जाने डेन्टल?
अब वेनसडे।
कहिले?
वेनसडे।
वेडनेसडे के छ?
किन छैन?
केही पनि छैन।
स्कुलबाट आइसके।
ए, अनि के छ हालखबरहरू?
ठिक छ।
अनि पढाइ कस्तो भइरहेछ?
ठिक छ।
गजब राम्रो कि ठिकै मात्रै?
ए, के भने?
हजुर?
के भने?
पढाइ गजब राम्रो भएको छ कि अलिअलि मात्रै भनेको हो?
गजब भएछ।
साह्रै थिएन भित्रको लक रहेछ नि त।
मैले रेकर्ड पनि गरिरहेको छु।
के रेकर्ड गरेको?
हामी बोलेको पठाइदिइहाल्छु।
ए, पठाउँछौ? ल पठाउ पठाउ।
मम्मी उहाँ किचनमा हुनुहुन्छ, मम्मीको मोबाइलबाट होइन, बाबाले समाइदिइरहनु भएको छ।
अँ।
यो त नयाँ टेक्नोलोजीले गरिरहेको छु।
ओहो, तिमी त खतरा छ कि मान्छे, तिमी खत्रै हो। अब के गर्नु, आन्टी चाहिँ तिमी जस्तो खतरा बन्नै सकिन। आन्टी त आज मामा घर जाने हो।
के अनमोललाई लगेर पनि होइन।
भएको चाहिँ क्या अनमोललाई लाने होइन, अनमोल स्कुल जानु पर्यो नि बेबी।
अस्ति गएको छ।
मान्छे बोलाएर लगाउनु यहाँ त्यो बिजुली यो पानीको काम गर्ने मान्छे।
अब को हुन्छ र?
बाल थाहा पाउँछ नि यो।
होमवर्कहरू सबै गरेर भ्यायो?
भ्यायो।
मलाई भेट्न आउनै छोडिहाल्यो तिमी त।
मम्मीले जानै दिनुहुन्न।
मम्मीलाई के कारबाही गर्ने हो त नि? कहिले पनि आन्टीको घरै आउनु नदिएर हुन्छ त?
पढ्नु पर्छ भन्छन्।
ए, एकछिन पढ्ने अनि एकछिन रेस्ट गर्नु पर्यो। त्यो रेस्ट गर्ने टाइममा चाहिँ म आन्टीलाई भेटेर आइहाल्छु भनेर आउने हो नि त। कन्भिन्स गर्नु पर्यो कि छोराले मम्मीलाई?
बाबा हुन्छन् घरमा।
हजुर?
बाबा हुन्छन् घरमा।
बाबा हुनु भएर के हुन्छ त?
बाबाले पढाइ पढ भन्दै बस्नुहुन्छ।
यहाँ भएको फाल्ने यो हाल्ने।
ए, सधैँभरि पढिराख्दाखेरि दिक्क लाग्छ, फ्रेस हुनु पनि पर्छ बच्चाले।
पानी
एकछिन एकछिन चाहिँ म फ्रेस भएर आउँछु भनेर फ्याट्टै हिँड्ने हो कि?
होइन, सन्डे चाहिँ नुहाएको के, त्यही भएर फ्रेस भए।
हजुर, के भने? खोइ केही आवाजै आएन।
सन्डेमा फ्रेस भएको थिएँ।
ए, तिमीले डान्स गरिरहेछौ कि छैन स्कुलमा?
गरिरहेको छु।
हो।
मम्मी बोल्नु रे।
हजुर।
बोल्नु रे आन्टीसँग।
पूजाको छ नि।
भर्खरै नुहाए त।
मम्मीले?
अँ।
मम्मी खतरा हुनुहुन्छ नि त। अरू के छ नयाँ सुनाउ ल।
अब आज किनकि व्रत बस्ने दिन हो नि त।
को?
मम्मी।
के को उपलक्ष्यमा?
खै के को, हामी पढेस् भन्ने राम्रो।
उम्।
अँ।
ए। तिमी नि व्रत बस्ने गरेको छैन?
छैन।
कहिले कहिले बसेर हेर्नु पऱ्यो नि, मम्मीलाई साथी बस्नुपर्छ नि त। उम्?
हजुर।
मम्मीलाई साथी बस्नु पऱ्यो नि त। हुन्छ कि नै?
बाबा घरमा हुन्छन्।
बाबा घर भएपछि चाहिँ के हुन्छ भन त?
बाबाले सपोर्ट दिइहाल्छ नि।
व्रत बसेर?
अँ।
आजसम्म बाबाले कतिचोटि व्रत बस्नु भएको छ भनिदेऊ त मलाई।
बाबा एक।
एक?
अँ।
एक पनि छ जस्तो लागेको छैन है मलाई त।
बिहेको दिन, बिहेको दिन।
बिहेको दिन झन् धेरै खाइहाल्नु नि बाबाले, कहाँ व्रत बस्नुहुन्छ? बाबाको बिहे भएको देखाएको थियौ तिमीले?
अँ, फोटो चाहिँ देखाएको छु।
हजुर?
फोटो चाहिँ देखाएको छु।
ए, फोटो मात्रै देखेर भयो त?
त्यहाँ छ नि। मैना दिदीको घरको त्यहाँ मन्दिर हुन्छ त। त्यहाँ गएर।
तिमी कहाँ गएको थियौ त्यतिखेर?
यो मेरो नयाँ टेक्नोलोजी हो कि जता बाबाले खिचिदिनुहुन्छ अनि त्यो भनिदिइहाल्छु।
ए, नयाँ टेक्नोलोजी कहाँबाट सिक्यौ त तिमीले?
त्यही भिडियोहरू खिचेर।
हो, अब के हुन्छ त?
अनि केही नि हुन्न।
के हुन्न?
अनमोल त होमवर्क गरेर भ्यायो त।
अनमोलले होमवर्कै भ्याएको छैन होला छोरो, अहिलेसम्म उठ्या पनि छैन अनमोल त, सुत्या सुत्दै गरिरहेछ।
स्याटरडेको दिन मात्रै चाँडो उठ्छ।
साह्रै अल्छी गरिरहेछ अनमोलले, कसरी त्यसलाई जाँगरीले बनाउने होला छोरो? देऊ न आइडिया देऊ त।
दाँत निकाल्न 1500 रुपियाँ चाहिन्छ र।
कसले भन्नुभएको?
डेन्टलमा।
कसले भन्नुभयो भन्नुहोस् त?
मम्मी।
1500 रुपियाँ लाग्दैन।
कति, 500?
2000 रुपियाँ लाग्छ। किन किन त्यसो भने भन त?
मम्मीले भन्नुभएको छ कि, त्यही भएर।
मम्मीले ठ्याक्कै चाहिँ के भने भन त?
1500, 1500 कि 500।
अनि तिमीले के भनेर चाहिँ भने हो कि तिमीले चाहिँ डेन्टल जान्छु म भनेको हो?
होइन, तपाईँले उता अस्ति खोज्दा त चरा भेटेन, त्यही भएर डेन्टल लाग्ने भने।
तिमीले सिधै निकाल्नुपर्छ भन्छौ, अनि त्यो औँलाले च्यापिन साह्रै सानो छ नि त तिम्रो दाँत, त्यो दाँत अनि त्यो साइडबाट खोल्यो साइडबाट।
होइन, तपाईँले यो दाँत निकाल्दा मेरो तपाईँले यसरी निकालिदिनु भएको थियो, त्यही भएर दुखेको थियो कि।
ए, अब नदुख्ने गरी निकाल्ने हो डेन्टल गएर?
अँ।
ए ओके, नो प्रब्लम।
धागोले निकाल्दा त केही हुन्न।
धागो अड्किँदैन कि तिम्रो दाँत साह्रै मसिनो छ कि त्यो मुसाको जस्तो दाँत छ।
अनमोल त धागोले गर्दा रुन्छ।
तिमी त रुँदिनौ नि, तिमी त गुड बच्चा हो नि त।
किनकि मलाई धागोबाट डरै लाग्दैन।
स्ट्रङ बच्चाले त्यस्तो डर मान्ने कुरै हुन्न नि। ल, अनु दिदीको लागि खाना पनि रेडी भयो।
अनि अनमोल?
अब अनमोलको लागि पनि खाना रेडी भयो, सबैको लागि रेडी भइसक्यो। अब आन्टी माम खाएर निस्किने।
कति दिन बस्ने हो र?
भोलि बेलुकातिर आइपुग्छ होला।
अङ्कल चाहिँ अफिस गइसके?
अफिस जानु भएको छैन अङ्कल, यतैतिर हुनुहुन्छ, ड्रेस लगाइरहनु भएको छ।
त्यो प्रोजेक्टर बनिसकेको थियो र?
हजुर?
त्यो प्रोजेक्ट त बनिसकेको थियो हो।
कुन बाबु?
त्यो किन्न के?
अँ, आन्टी अस्ति नै ल्याइदियो, 3-4 दिन भइसक्यो, घरमै छ त त्यो पेपरै ल्याएर राखिदिएको थियो। तिमी आउँदै आएनौ।
भइसकेको थियो त, अब के आउने?
अनि अब भइसकेको थियो आन्टी, भयो मलाई पर्दैन पनि भन्नु पऱ्यो नि त आन्टीलाई जानकारी दिनु।
मसँग एउटा तपाईँसँग टेक्नोलोजी छैन। सिमरी कालो कलर हुन्छ हो?
सिमरी कालो हुन्न, तर त्यो के अरे प्रिन्ट भएर आउँदा चाहिँ रङ्गिनवाला प्रिन्ट गरेन भनेदेखि त्यो कालो देखिने हो कि पिक्चर कालो हुन्न। सिमरिक रङ भनेको छुट्टै हुन्छ।
तर तपाईँको ब्ल्याक एन्ड व्हाइट वाला प्रिन्टर छ नि?
यस।
अङ्कलको कलरफुल वाला।
अङ्कलको पनि कलरफुल होइन, त्यही हो, एउटै त हो नि। खाना खाने हो, पस्किदिउँ।
म भातै चाहिँ खान्न खाएर, भात खाएपछि मेरो पानी बिग्रिन्छ, पेटमा एलर्जी हुन्छ मलाई होइन। यति एउटा कचौरामा थालो चाहिँ खान्न।
Good morning uncle.
तिमी किन? Good morning uncle.
Hello, good morning boy,
Good morning.
how are you?
I'm fine. How are you?
पुरै फाइन यार।
ए।
अनि दाँत सिद्धियो तिम्रो सबै खोलेर?
छैन।
मुख धोएर आऊ न।
किन नखोलेको? एकैचोटि खोल्देऊ नि तिन चारवटा यार।
एउटा दाँत अस्ति आन्टीले निकालिदिनु भयो।
अँ।
अनि यो एउटा दुईटा दाँत मसिनो छ, त्यसलाई निकाल्न भाँच्नु पर्दो रहेछ।
अनि भोट माग्न जाने होइन अब बालेनलाई कि निकोलस अङ्कललाई भोट माग्ने? निकोलस दादालाई?
होइन, केपी ओली सूर्य हो र?
हो, सूर्य हो।
बालेन चाहिँ घन्टी।
बालेन चाहिँ घन्टी। तिमी कुनमा लाग्ने?
घन्टी घन्टी।
सूर्यमा लाग्नुपर्छ, घन्टीमा लाग्नुहुन्न नि।
किन?
सूर्यमा लाग्यो भने दिउँसो यस्तो जाडोमा घाम ताप्नु पाइन्छ होइन।
कसरी केपी के गर्छ?
अनि सूर्य सुन न, अनि सूर्य लागेन भनेदेखि, सूर्य बन्द भएदेखि अनि हामी त मर्छ, बाँच्नै सक्दैन। त्यही भएर सूर्यमा भोट हाल्नुपर्छ के।
केपी बा हो, केपी बाले के घाम दिन्छ, झन् चिसो बनाउँछ।
केपी बा मात्रै होइन त, सूर्य सबै हो नि त, त्यही भएर।
के कुलमान?
म घन्टी हो। ल ल, अब म भात खाने बेला भयो यहाँ, तिमी पनि भात खाने बेला आओ।
के कुलमान हो र घन्टी? ए, कुलमान पनि हो र सूर्य?
म सूर्य, आन्टी सूर्य हो, अरूलाई नहेर न, आन्टी सूर्य हो। अनि आन्टी सूर्य भएपछि छोरो पनि हुनु परेन।
के अङ्कल चाहिँ घन्टी?
अङ्कल पनि सूर्य हो।
दुवैजना सूर्य?
सबैजना सूर्य हो, बुबा आमा म अङ्कल सबजना सूर्य। सूर्यमा भोट हाल्नुपर्छ।
अनमोल चाहिँ घन्टी हो।
हजुर?
अनमोल चाहिँ घन्टी होला।
होइन नि अनमोल, तिमीले अहिले भोट हाल्न पाउँदैन, भोलि पर्सि ठुलो नभइकन। त्यही भएर हामी चाहिँ सूर्य हो, हजुरहरू पनि सूर्य हुन्छ नि त्यसपछि।
हामीहरू घन्टी हुन्छ है, मैले घन्टीमा भोट हालै घन्टी।
हाल्दै मिल्दैन हजुरहरूले अनि।
छ नि, सूर्य भयो भने घन्टी स्वस्थानी हामीले केही पूजा गर्दा घन्टी चाहिन्छ नि। घन्टी चाहिँ कताबाट लिएर आउनु? त्यो त जसले घन्टी लगाइदिन्छ त्यसलाई मात्रै त घन्टी।
घन्टी चाहिँ भगवान्को लागि बजाउने मात्रै हो कि भोट चाहिँ सूर्यमा हाल्ने।
भगवान् सूर्य पठाउने हो नि।
होइन नि, होइन नि, सूर्य आफै भगवान् हो। अनि सूर्य भनेको भगवान् हो, अनि भगवान्लाई हेला गर्न मिल्छ? बर्बाद हुन्छ है। सूर्य भगवान्को पूजा गर्छ नि त हामीले। अनि
सूर्य।
अनि हो, अनि त ल सानै आन्टीको खाना खाने बेला भयो, ढिलो भयो माया।
हजुर, खाना खाने बेला भयो।
ल ल।
गाह्रो छ यहाँ डिबेट गर्ने गाह्रो छ। के सिकाएको तपाईँले यो? नगर, साह्रै गाह्रो छ हो, साह्रै गाह्रो छ, मान्छेलाई कन्भिन्स गर्न सकिँदैन, हेर्नु गाह्रो छ।
घन्टी बढिरहेको है।
कति भयो भने त हजुर?
घन्टी बढिरहेको छ मान्छेहरू।
त्यो घन्टी केही समय हो, हावाहुरी हो। हावाहुरी आएपछि एकचोटि आउने हो, त्यसपछि फेरि बन्द हुन्छ, शान्त हुन्छ, नो प्रब्लम।
ल बाई बाई ल।
Bye bye bye.
हामी त ठुलो भएपछि।
म पठाइहाल्छु नि। गाइज, आज चाहिँ मैले आन्टीसँग बोलेँ। बाई, टाटा। अब भोलि भेटौँला है। भोलि पनि यस्तै गरौँला। आइज है त्यति बेला।